योगदान गर्ने भनेको यहाँ हामी चाहिँ कुनै सांसद बनुला, नगर प्रमुख बनुला अथवा चाहिँ केही बनुला, पद लिउँला भनेर हामी स्वार्थले आएको होइन। आउनै स्वार्थले आउने मान्छेलाई दिउँसै सपना देखा जस्तो हुन्छ, स्वार्थले कोही आउनै नै हुन्न। हाम्रो केन्द्रीय सभापतिज्यूले भन्नुभएको छ, मैले ज्यानको माया मारेको छु, तपाईँहरूले पदको लागि चाहिँ नि यो चाहिँ नि ऊ नगरिदिनु होला भनेर भन्नु। उहाँ ज्यानै माया मारेर चाहिँ देश बनाउनु हिँड्नु भएको छ भने हामीहरू चाहिँ एउटा पदको लागि चाहिँ मरिमेटेर हिँड्ने त होइन, हामी पनि उहाँ देशको लागि मरिमेटेर हिँड्या हुँदा हामी पनि त्यसमा पछि पछि छौँ। काभ्रे पलाञ्चोक जिल्ला मात्रै होइन, अहिले देशैभरि है पुरै चाहिँ तपाईँ घन्टीमय भएको छ। अहिले मेन कुरो त हाम्रो सभापतिज्यूलाई लगेर जुन चाहिँ नि त्यहाँ कारागारमा निर्दोष मान्छेलाई लगेर जुन थुनेको छ नि, त्यसले गर्दाखेरि अहिले मान्छेहरू देशमा त एउटा धर्म त मरेको छैन नि, न्याय त मरेको छैन नि, यी आफ्ना चाहिँ झोलेहरूमा पो मर्यो त, अरूलाई त मरेको छैन। त्यसले गर्दाखेरि जनताले चाहिँ हेरिराखेको छन् कि यो अन्याय भयो भन्ने कुरा जनताले देखिराखेको छन्। त्यसो भए हुनाले देशभरिका जनताहरू चाहिँ अब घन्टीलाई 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 दिएर एकचोटि पुरा चाहिँ नि यो 2/3 शक्ति भएपछि कारवाही गर्ने सक्यो, जे गर्ने सक्यो होइन।
होइन, रोकेँ मैले तपाईँलाई।
त्यसो भए हुनाले त्यो गर्नुपर्छ। र हाम्रो तर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिज्यूले के भन्नुभएको छ भने कुनै पनि दुश्मन हाम्रो हुँदैन है। त्यसबाट हाम्रो हेर्ने आँखा एउटै हुन्छ सबैलाई, उसलाई छुट्टै आँखाले हेर्ने, उसलाई छुट्टै आँखाले हेर्ने हुन्न। त्यसो भए हुनाले एउटै आँखाले हामी समान रूपले हेर्छौँ, चाहे हामीलाई मार्ने ज्यान मारै किन नहोस्, चाहे हाम्रो जोसुकै शत्रु होस्, हेर्ने आँखा हाम्रो एउटै हुन्छ। हाम्रो केपी ओलीज्यू पनि हाम्रो दुश्मन होइनन्, उहाँ देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। व्यक्तिगत रूपमा केपी ओलीज्यूलाई मैले राम्ररी चिन्छु। उहाँ पनि पहिला 51 सालमा डेडामा बस्नुहुन्थ्यो, पाटन ढोकामा, त्यो डेडा सारिदिने मान्छे मै हुँ है। उहाँको घर बनाउँदाखेरि बालुवा गिटी बोक्ने मान्छे, धेरथोर बालुवा गिटी मान्छे मै हुँ र उहाँको सबै म परिचित छु। उहाँ यत्रो उप प्रधानमन्त्री भइसकेका मान्छे आज त्यो गर्मीको कति 34-40 डिग्री तापक्रम भएको ठाउँमा एउटा काठमाडौँमा मलाई के अरे उपयुक्त पर्ने ठाउँमा सारिदिनु भन्दाखेरि पनि राज्यले दिएन भनेपछि त्यहाँ हाड र छाला भएर मात्रै होइन, उहाँको त आत्मालाई हामीले सम्मान गर्नु, उहाँको आत्मबल देखेर त हामी त एकदमै देशभरिका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्नेहरूको त एकदम साहस बढेर आएको छ कि उहाँ त्यस्तो गर्मीमा गएर त्यत्रो चाहिँ नि उप प्रधानमन्त्री भइसकेका मान्छे होइन, त्यत्रो चाहिँ नि उहाँलाई के नपुग्दो थियो र त्यस्तो मान्छे त्यहाँ गएर बसेर पनि उहाँले सबलाई चाहिँ नि के अरे एउटा आत्मबल दिइराख्नु भएको छ भनेपछि उहाँलाई कति अन्याय भएको होला, कति चाहिँ उहाँलाई पीडा भएको होला, त्यो त बुझ्नेले सबैले बुझेका छन्। त्यही भए हुनाले उहाँलाई चाहिँ त्यसरी अति अन्याय गरेको हुनाले सारा देशवासीहरू जम्मै राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि लागेको कारण पनि त्यही हो कि।
शुभ नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। विशेष गरी रास्वपाका एक जल्दा बल्दा नेता हुनुहुन्छ। अहिले उपनिर्वाचन गर्मेसँगै हस्ताक्षर अभियान अलिकति नर्मल भएको हो कि भन्ने विभिन्न खालका शङ्काहरू उत्पन्न भएको छ। समग्रमा यसलाई पस्याउनुहुन्छ भन्ने ठुलो आश गरेका छौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म डाक्टर ताराबहादुर कुँवर, काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका 4 चौबास कोडका मेरो घर, काभ्रे पलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को रास्वपाको क्षेत्रीय सभापति।
अहिले उपनिर्वाचनलाई रास्वपाले कसरी हेरेको छ, कस्तो व्यक्तित्वहरूको छनौट गरिरहेका छन्? केही समय अगाडि सार्वजनिक भए तापनि व्यक्तिहरू अहिलेसम्म कस्ता कस्ता प्रतिस्पर्धामा आउनु भएको छ?
अब यो उपनिर्वाचनको सम्बन्धमा केन्द्रीय कमिटीले हेरिराखेको छ, यसमा हामीले चासो नदिउँ हजुर,
खाने अहिले बोल्नु आवश्यक छैन।
छैन।
त्यसो भए भर्खरै मात्र हामीले क्यामेरामा कैद गरेका छौँ, एकजना व्यक्तिले 25,000 रुपियाँ सहयोग, आर्थिक सहयोग गर्नुभयो। त्यो आर्थिक सहयोग के को लागि लिइरहनु भएको छ?
यो यसो छ, अरू पार्टीहरूले भ्रष्टाचार गरे भनेर भन्छन् होइन, तर हाम्रो पार्टीले चाहिँ स्वेच्छाले कसैले दिन्छन् भने लिने कुरो हो, कसैले दिनै पर्छ भन्ने कुरो छैन। पार्टी चलाउनु पर्यो, अनिखेरि अब स्टेसनरी सामानहरू किन्न पर्यो, जस्तै हस्ताक्षर गर्ने कापी पनि त चाहियो, अनिखेरि के अरे कलम पनि चाहियो, विभिन्न कुरा त चाहियो नि, जस्तो यो ब्याज चाहियो। त्यसले गर्दाखेरि पार्टी चलाउन कसैले स्वेच्छाले खुसीले दिन्छन् भने त्यो कुरालाई आह्वान गरेको, कसैलाई दिनै पर्छ भन्ने छैन। दिनीले आफ्नो पार्टीलाई माया गरेर यो देश बनाउनको लागि हाम्रो पनि केही योगदान परोस् भनेर स्वेच्छाले दिन्छन् भने लिँदा के चाहिँ फरक पर्ने हो र?
भनेपछि अरू पार्टीले घुस खायो, हामी घुमाउरो शैलीमा जनतालाई लुट्छौँ भन्ने शैली हो तपाईँहरूको?
हाम्रो त्यस्तो कहिले पनि हुँदैन। तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लुट्ने भन्ने कुरो होइन, लुटिएकाहरूलाई बचाउने हो हाम्रो पार्टीको काम भने। जसले लुटिएका ती चाहिँ जति पीडितहरू छन् तिनीहरूलाई बचाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसको लागि जन्मेको हो यो।
बरु योभन्दा तपाईँहरूले सहकारीमा ठगेका व्यक्तिहरूको लागि सङ्कलन गरेको भए यति बेला तिरिसक्न पुग्ने पैसा उठ्थ्यो होला। आफ्नो पार्टी सञ्चालन गर्नको लागि जनतासँग पैसा उठाइरहनु भएको छ होइन?
तपाईँको यो जनतासँग पैसा यो कुनै चाहिँ नि कसैलाई दिनै पर्छ भन्ने छैन, स्वेच्छाले कसैले दिए लिनु न त्यस्तो दिनुपर्छ भनेर आजको दिनसम्म म क्षेत्रीय सभापति, म एउटा व्यवसायी पनि हुँ, ताराबहादुरजी तपाईँले अलिकति पार्टीलाई केही सहयोग गर्नुहोस् भनेर आजको दिनसम्म एकजनाले पनि मलाई भनेको थाहा छैन, मैले गरेको पनि छैन, सहयोग गरेको पनि छैन।
रासपा भित्रबाट।
यदि कसैले इच्छुकले दिने कुरो हो त्यसमा कसैले टाउको नदुखाउँदै राम्रो हुन्छ। त्यो टाउको दुखाउने भने विपक्षीहरूले के जति राम्रो काम गरे पनि त्यसलाई नराम्रो मात्रै देख्नेहरूको त्यो बानी पर्नेले मात्रै भन्ने हो, यसलाई यो छोडिदिउँ यो कुरा।
तर यो प्रश्न त उठेको हो नि बीचमा।
यो प्रश्न उठ्यो, यो चाहिँ दुश्मनहरूले उठाउने कुरो हो। जो अर्काले राम्रो काम गरेको देखि नसहने, देशलाई जहिले पनि भड्खालोमा पार्ने, जहिले पनि चाहिँ नि यसलाई चाहिँ विखण्डन, जहिले पनि झगडामा पार्नेहरूको मात्रै सोचाइ हो त्यो। त्यसमा चाहिँ हामीले टाउको दुखाउनु पर्दैन।
अहिले भर्खरै मात्र केही समय अगाडि देशका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई गृहमन्त्री पनि मैले बनाएको हो, यो एउटा केटोलाई चिनाउने काम पनि मैले गरेको हो भनिराख्नुभयो। साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको ठुलो भूमिका छ त अहिले चिनाउनको लागि? कि हिजो चिन्नु भएको थिएन? रवि लामिछानेलाई कसैले चिनेका थिएन, प्रधानमन्त्रीले चिनाइदिनु भएको हो?
होइन, यो कस्तो भने म क्षेत्रीय सभापति हो, तपाईँले यो केन्द्रीय नेतालाई सोध्ने कुरा मलाई सोधिदिनु भयो है। त्यसो भए म चाहिँ के चाहिँ बुझ्छु भने म हाम्रो केपी ओलीज्यू पनि हाम्रो दुश्मन होइनन्, उहाँ देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। व्यक्तिगत रूपमा केपी ओलीज्यूलाई मैले राम्ररी चिन्छु। उहाँ पनि पहिला 51 सालमा डेडामा बस्नुहुन्थ्यो, पाटन ढोकामा, त्यो डेडा सारिदिने मान्छे मै हुँ है। उहाँको घर बनाउँदाखेरि बालुवा गिटी बोक्ने मान्छे, धेरथोर बालुवा गिटी मान्छे मै हुँ र उहाँको सबै म परिचित छु। त्यसले गर्दाखेरि उहाँलाई म सम्मानै गर्छु। तर उहाँले यो जुन रवि लामिछानेजीको बारेमा जे जे बोलिरहनु भएको छ अलिकति बढी बोल्नु भएको हो भन्ने मलाई लागिराखेको छ। अरू कुरा त सबैले मूल्याङ्कन गरिहालेको छन्, को के भन्ने कुरो सबैलाई थाहा छँदैछ।
भनेपछि हजुर हिजो एमाले हुनुहुन्थ्यो?
एमाले भन्दा पनि म पेसा व्यवसाय गरेर बसेको मान्छे, म राजनीतिको नाममा र पनि नजानेको मान्छे। अहिले यी जे जति मान्छेहरूले यो देशलाई यो अवस्थामा पुर्याए त्यो सहन नसकेर हामी पेसा व्यवसाय गर्ने सोझा साझा मान्छेले पनि देशको लागि केही योगदान गर्न सक्छौँ कि, आफ्नो जन्मभूमिको लागि केही योगदान गर्न सक्छौँ कि भनेर हामी पनि यो चाहिँ कहाँ गएर कुन प्लेटफर्ममा बसेर चाहिँ हामीले देशको लागि केही योगदान गर्न सक्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको घरभित्र प्रवेश गरेर हामी पनि केही योगदान गर्नको लागि आएको, देशको लागि केही गर्नको लागि आएको।
अब तपाईँ आफै व्यवसायी, अहिलेका नेता, जल्दा बल्दा नेता भएको हिसाबले रासपाले तपाईँहरूको अर्थात् रवि लामिछानेले तपाईँको व्यापारीहरूको मन चाहिँ कसरी जित्यो र यति धेरै यति बेला प्राय सबैजना रास्वपा रास्वपा भनिरहेका छन्, रवि रवि भनेका छन्, कुन ढङ्गबाट चाहिँ मन जित्यो तपाईँहरूको?
तपाईँले के बुझ्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जे जति मान्छेहरू आएका छन्, जति मान्छे पहिला पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छे आउन गाह्रो मान्थे, यो विचार नभएको सिद्धान्त नभएको पार्टी भनेर भन्थे। अब अहिले विचार हुनेहरूको सिद्धान्त हुनेहरूको त सब देखिसक्यो, देशलाई अन्धकार बनाइसके। त्यसो भए विचार सिद्धान्त हुने भन्दा विचार सिद्धान्त नभएको भनेर जसले भनेको थियो यसमा चाहिँ विचार सिद्धान्त रहेछ भनेर मान्छेहरू आउने क्रम जारी छ। तपाईँले आजै पनि म यहाँ तपाईँलाई आज भेटेँ जुन यो ठाउँमा, आज पनि मैले 25 जना मान्छेलाई ल्याएर यहाँ चाहिँ सदस्य बनाएर भर्खरै चाहिँ हामी यहाँबाट चाहिँ निस्किँदा तपाईँले यो एउटा इन्टरभ्यू दिनुहोस् भन्नुभयो। हेर्नुहोस् यति मान्छे आकर्षित भएको छन् कि अहिले जस्तो हाम्रो काभ्रे जिल्लामा पहिला पहिला तपाईँको हामीले वडा कमिटी बनाउन सक्दैन थियौँ, अब अहिले तपाईँको यति चाहिँ आकर्षण बढेको छ, दिनको चाहिँ 20-25 जना 20-25 जना मान्छेहरू आएको आइ आएको आइ चाहिँ त्यो त्यहाँ एउटा पालिकामा छ भनेदेखि अब यो जिल्लाभरि देशभरि के हालत होला तपाईँ त्यो भित्र हेर्नुहोस्, लाइन लाइन छ सदस्य बन्नेहरूको। भनेपछि हामीले चाहिँ के भन्दाखेरि तपाईँलाई म के भन्छु भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने मान्छेहरू चाहे व्यापारी चाहे राजनीतिक चाहे जेसुकै गर्ने भए पनि यहाँ केही योगदान गर्नै लागि आएको हो। योगदान गर्ने भनेको यहाँ हामी चाहिँ कुनै सांसद बनौला, नगर प्रमुख बनौला अथवा चाहिँ केही बनौला, पद लिउँला भनेर हामी स्वार्थले आएको होइन। आउनै स्वार्थले आउने मान्छेलाई दिउँसै सपना देखा जस्तो हुन्छ, स्वार्थले कोही आउनै नै हुन्न। हाम्रो केन्द्रीय सभापतिज्यूले भन्नुभएको छ, मैले मैले ज्यानको माया मारेको छु, तपाईँहरूले पदको लागि चाहिँ नि यो चाहिँ नि ऊ नगरिदिनु होला भनेर भन्नु। उहाँ ज्यानै माया मारेर चाहिँ देश बनाउनु हिँड्नु भएको छ भने हामीहरू चाहिँ एउटा पदको लागि चाहिँ मरिमेटेर हिँड्ने त होइन, हामी पनि उहाँ देशको लागि मरिमेटेर हिँड्या हुँदा हामी पनि त्यसमा पछि पछि छौँ भनेर आएको हो।
अब भित्रै बसेर अर्को पनि भन्नुभएको छ, मेरो हाड र छाला मात्रै बाँकी रहेको छ भनिराख्नु भएको छ। सम्भवतः यो कुराले चुनावलाई ठुलो असर पनि पारेको होला। कतै जनताको मन आफूपट्टि बहकाउनुको लागि त्यो भनाइ त उहाँले सार्वजनिक गर्नुभएको होइन।
यो त हेर्नुहोस्, हामीले बुझेको छौँ, हामी त 17 ठक्कर 52 घुस्सा खाएर तपाईँको चाहिँ भुक्त भोगी भएर आएको मान्छे म आज चाहिँ 11 वर्षको उमेरदेखि आज 60 वर्षको उमेरसम्म म यसै यो स्ट्रगलै स्ट्रगल, दुःखै दुःखमा आएको छु भने सारा मेरो चाहिँ हजुरलाई नमस्ते भन्ने जीवनी अडियो बुक, हजुरलाई नमस्ते भन्ने किताब सारा संसार भोगेर आएको मान्छे म है। तर मैले के देखेको छु भने उहाँ यत्रो उप प्रधानमन्त्री भइसकेका मान्छे आज त्यो गर्मीको कति 34-40 डिग्री तापक्रम भएको ठाउँमा एउटा काठमाडौँमा मलाई के अरे उपयुक्त पर्ने ठाउँमा सारिदिनु भन्दाखेरि पनि राज्यले दिएन भनेपछि त्यहाँ हाड र छाला भएर मात्रै होइन, उहाँको त आत्मालाई हामीले सम्मान गर्नु, उहाँको आत्मबल देखेर त हामी त एकदमै देशभरिका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्नेहरूको त एकदम साहस बढेर आएको छ कि उहाँ त्यस्तो गर्मीमा गएर त्यत्रो चाहिँ नि उप प्रधानमन्त्री भइसकेका मान्छे होइन, त्यत्रो चाहिँ नि उहाँलाई के नपुग्दो थियो र त्यस्तो मान्छे त्यहाँ गएर बसेर पनि उहाँले सबलाई चाहिँ नि के अरे एउटा आत्मबल दिइराख्नु भएको छ भनेपछि उहाँलाई कति अन्याय भएको होला, कति चाहिँ उहाँलाई पीडा भएको होला, त्यो त बुझ्नेले सबैले बुझेका छन्। त्यही भए हुनाले उहाँलाई चाहिँ त्यसरी अति अन्याय गरेको हुनाले सारा देशवासीहरू जम्मै राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि लागेको कारण पनि त्यही हो कि तपाईँको आज बिहान 10 बजे यहाँ सदस्य बन्नलाई मैले 25 जना साथी लिएर आएको, अहिले करिब करिब तपाईँको झन्डै 2 बजिसकेछ। भनेपछि 10 बजीदेखि 2 बजीसम्म यो 25 जना हाम्रो पालो आयो भर्खर। त्यसले गर्दाखेरि हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले भनेको चाहिँ तपाईँको देशभरिका मान्छेले अब चिने यी पुराना यी चाहिँ नि दलहरू भने यस्तो हुन् र यो नयाँ दल यस्तो हो। एकचोटि जे जे भए पनि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्न पर्छ। 2084 सालमा बहुमत दिलाउन पर्छ। यो 2084मा यो बहुमत दिलाउन सकेनौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने अब हामीहरूको कसैको पनि भविष्य छैन, यो देशमा केही हुनेवाला छैन भनेर युवाहरू पनि 2084मा देश फर्किँदैछन्। र चाहिँ नि यहाँ नेपालमा भएका पनि विभिन्न गाउँ गाउँमा भएका मान्छे अशिक्षा अज्ञानताले केही कुरा नबुझ्नेहरू जस्तो चाहिँ उनीहरूको गुमराहमा परेर बसेका मान्छेहरू पनि अब चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी, ए ल घन्टी पार्टीलाई त हाम्रो समर्थन छ नि, तर अहिले चाहिँ हामी खुलिहाल्दैनौँ। अहिले खुलिहाल्यो भने हामीलाई फेरि काम गर्न गाह्रो हुन्छ, भोलि पर्सि हामीले केही सुविधाहरू लिन सक्दैनौँ। त्यसो भए हुनाले हाम्रो साथ छ है हजुर भनेर त सबैले भनेका छन्। तैपनि गरिबीको कारणले, अशिक्षाको कारणले, अलिकति लोभको कारणले चाहिँ मान्छेहरू नबुझेको हो। अब त्यो पनि सबैले बुझ्दैछन्।
अब 84मा तपाईँले जुन खालको सपना देख्नु भएको छ, सम्भवतः तपाईँ बस्नुभएको काभ्रे प्लान्चोक तपाईँको जन्मस्थल, जन्मथलोमा काङ्ग्रेसको राम्रै पकड भएको ठाउँ हो, के लाग्छ त साँच्चीकै मत ल्याएर विजय हुन्छु अर्थात् त्यहाँको उम्मेदवारले विजय होला जस्तो लाग्छ?
तपाईँले के बुझ्नुहोस् भने काभ्रे प्लान्चोक जिल्ला मात्रै होइन, अहिले देशैभरि है पुरै चाहिँ तपाईँ घन्टीमय भएको छ। अहिले मेन कुरो त हाम्रो सभापतिज्यूलाई लगेर जुन चाहिँ नि त्यहाँ कारागारमा निर्दोष मान्छेलाई लगेर जुन थुनेको छ नि, त्यसले गर्दाखेरि अहिले मान्छेहरू देशमा त एउटा धर्म त मरेको छैन नि, न्याय त मरेको छैन नि, यी आफ्ना चाहिँ झोलेहरूमा पो मर्यो त, अरूलाई त मरेको छैन। त्यसले गर्दाखेरि जनताले चाहिँ हेरिराखेको छन् कि यो अन्याय भयो भन्ने कुरा जनताले देखिराखेको छन्। त्यसो भए हुनाले देशभरिका जनताहरू चाहिँ अब घन्टीलाई 2/3, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 दिएर एकचोटि पुरा चाहिँ नि यो 2/3 शक्ति भएपछि कारवाही गर्ने सक्यो, जे गर्ने सक्यो होइन।
होइन, रोकेँ मैले तपाईँलाई।
त्यसो भए हुनाले त्यो गर्नुपर्छ। र हाम्रो तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभा केन्द्रीय सभापतिले के भन्नुभएको छ भने कुनै पनि दुश्मन हाम्रो हुँदैन है। त्यसबाट हाम्रो हेर्ने आँखा एउटै हुन्छ सबैलाई, उसलाई छुट्टै आँखाले हेर्ने, उसलाई छुट्टै आँखाले हेर्ने हुन्न। त्यसो भए हुनाले एउटै आँखाले हामी समान रूपले हेर्छौँ, चाहे हामीलाई मार्ने ज्यान मारै किन नहोस्, चाहे हाम्रो जोसुकै शत्रु होस्, हेर्ने आँखा हाम्रो एउटै हुन्छ भनेर हाम्रो सभापतिज्यूले भन्नुभएको छ।
अब तपाईँले देशभरि घन्टीमय भएको छ भनिराख्नुभयो, इलामको उपनिर्वाचन पनि यसो विचार गर्ने हो कि जसरी उपनिर्वाचनमा इलाममा तपाईँले हार्नु भएको हो नि, अब फेरि उपनिर्वाचन आउँदैछ, यसभन्दा अगाडि जति फापे पनि अब कस्ता व्यक्तिहरूलाई चाहिँ उठाउँदै हुनुहुन्छ?
होइन, त्यो त हाम्रो चाहिँ नि अब हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर उठाउने कुरो हो। त्यस्तो एकदम जल्दा बल्दा मान्छे नै उठ्छन्, सबको मन जित्ने मान्छे नै उठ्छन्, जितेरै आउँछन् त्यहाँबाट। हेर्नुहोस्, त्यो कुनै सन्देह मान्न पर्दैन। इलाम भनेको त्यति बेलाको अवस्था पनि त्यस्तो, इलाम भनेको अलिकति चाहिँ त्यस्तो विकसित ठाउँ नभइकन हाम्रो पहिलाको चाहिँ जुन 20औं वर्ष 25औं वर्ष एउटै मान्यज्यू भएर सबैको मुखमा पट्टी बाँधिराखेको अवस्था थियो। अब एकैचोटि अरूको सबैको आँखामा लागेको पट्टी खोल्न त गाह्रो हुन्छ। त्यसो भए हुनाले अब पट्टी बिस्तारै सबै ठाउँमा खुल्दैछ। त्यसो भए हुनाले अब 2084मा 2/3 भोट राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ, देश बन्छ। यही देशमा हाम्रा छोरा नातिहरू बस्छन्, यही देशमा बसेर पेसा व्यवसाय गर्छन्, यही देशमा बसेर उद्योग धन्दा कल कारखाना खोल्छन्। हाम्रो देशलाई चाहिँ यो युरोप अमेरिका भन्छन्, युरोप अमेरिकाको मान्छे आएर पछि हाम्रो नेपालमा स्वर्ग जस्तो नेपालमा उनीहरू हाम्रो देशमा रोजगारी गर्न आउँछन्। हामीले देखेको सपना यही हो।
त्यो सपना रासपाले बहुमत ल्याएपछि मात्र प्राप्त होला।
यो सपना पुरा हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएपछि मात्रै पुरा हुन्छ, होइन भने हजारौँ वर्ष केही हुनेवाला छैन। अझै पनि मान्छेले नबुझेर पुरानै पार्टीलाई भोट दिए, पुरानै शक्ति राम्रो भने भनेदेखि यी अरू मान्छे नयाँ मान्छेहरू कोही यो देशमा बस्न पर्दैन। सबै चाहिँ नि यो देशमा कुनै अवसरहरू मिल्नेवाला छैन। त्यसो भए हुनाले एकचोटि सबैलाई बुझाएर, सबैले समय मिलाएर, सबैलाई कन्भिन्स गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 आउने गराउनै पर्छ। त्यति गराउन सकिएन भनेदेखि यो देशमा युवाहरूको भविष्य छैन।
तर तपाईहरुलाई च्यालेन्ज गरी गरी नयाँ पार्टी पनि उदय हुने भन्ने व्यापक हल्ला छ। बालेन्द्र शाह, हर्क साम्पाङ, त्यस्तै कुलमान घिसिङहरूले पार्टी खोल्ने भनिरहेका छन्। नयाँ पार्टीबाट चाहिँ तपाईहरुलाई खतरा कतिको छ?
यतिको राम्रो पार्टी खुलेको छ देशमा, यत्रो देशभरि एउटा आकर्षण बढिरहेको छ। यो बेलामा अर्को नयाँ पार्टी खुल्ने भनेको त्यो यो पार्टीलाई छायामा पार्नलाई खुल्ने होइन। त्यस्तो पार्टी खुल्यो भनेदेखि आखिर ऊ त्यो हावा गफ मात्रै केही हुनेवाला छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुनसुकै जतिसुकै पार्टी खुले पनि, जतिसुकै चर्चित मान्छेले खोले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही फरक पर्नेवाला छैन। अब बरु ती सबै जसले नयाँ नयाँ पार्टी खोल्छु भन्छन् उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर आफ्नो जिम्मेवारीमा बसेर उहाँहरूले पनि राष्ट्रिय उहाँ देशको सेवा गर्नलाई, यदि देश बनाउनलाई आउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर गरे भइगयो नि। होइन पार्टी खोलेर चाहिँ के अरे त्यो आफै सभापति बन्नु छ भनेदेखि हाम्रै पार्टीमा आएर प्रतिस्पर्धा गरेर सभापति भए भइगयो नि।
त्यसो भए
त्यसो भए हाम्रो पार्टीमा आउन ल उहाँहरू नयाँ पार्टी जसले खोल्दै हुनुहुन्छ उहाँहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको लागि म उहाँहरूलाई निमन्त्रणा गर्छु।
भनेपछि हटाउन सक्लान् त हर्क, बालेन, कुलमान जस्ता विशिष्ट व्यक्तिहरू जो लोकप्रिय हुनुहुन्छ यति बेला, उहाँहरूलाई रासपामा हटाउन सकिन्छ?
कुलमानज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हटाउन सकिन्छ, बालेनज्यूलाई हटाउन सकिन्छ। हाम्रो सभापतिज्यूले के भनिरहनु भएको छ, चाहे सभापति नै लिनुहोस्, आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउनलाई भनिरहनु भएको छ त। अनिखेरि त्यहाँबाट जस्तो हाम्रो उसले स्वर्णिम वाग्ले सरले भनिरहनु भएको छ के अरे चाहिँ हाम्रो उपसभापति, म उपसभापति छोड्न तयार छु के अरे हाम्रो कुलमान घिसिङको लागि भनिरहनु भएको छ।
ए त्यसो भए रोके डाक्टर साहब, त्यसो भए रासपासँग बार्गेनिङ नमिलेपछि अहिले नयाँ पार्टी खोल्न लागेका हुन् त ती व्यक्तिहरूले?
त्यहाँभन्दा के भन्नु पर्यो? अब त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने तपाईँको यहाँ स्वार्थ लिएर कुनै पनि किसिमको कमाउँछु के गर्छु दुनियाँ भनेर भ्रष्टाचार गर्छु भनेर आउनेहरूको लागि यो ढोका यो पार्टीको ढोका बन्द छ। त्यसो भए उनीहरूले यो पार्टीमा आउने मान्छे भनेको प्योर मनले, चोखो मनले, दुधलाई दुध पानीलाई पानी भन्ने मान्छे मात्रै यहाँ आउनु पर्यो।
निस्वार्थ भावना।
पानीलाई दुध दुधलाई पानी भन्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउँदैन।
त्यसो भए मुकुल ढकाललाई चाहिँ किन अटाउन सकेन? दुधलाई दुध, पानीको पानी भन्न सकेन कि किन अटाउन सक्नु भएन तपाईँहरूले?
अब त्यो बारेमा चाहिँ अलिक विज्ञहरूसँग सोध्नु होला। मैले जानेको कुरा चाहिँ यति नै हो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सबै देशभरका युवाहरूलाई आज तपाईँलाई म भन्छु, आज बिहान हिजो है राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीलाई प्रवेश गर्न मन लाग्यो, कसरी कुन माध्यमबाट जाने हामीले चिनेको छैन भनेर मलाई सोधेको थिएँ एकजना पिएचडी होल्डर डाक्टरले है।
होइन डाक्टर साहब, यस्तो नि त डाक्टर साहब, मैले रोकेँ तपाईँलाई।
अनि उहाँलाई मैले के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि माध्यम छैन भने म ताराबहादुर कुँवर छु, म डाक्टर ताराबहादुर कुँवरको 98 5 93 4 25 नम्बर लिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको योग्यता अनुसार, तपाईँको क्षमता अनुसार, तपाईँको सिप अनुसार होइन, तपाईँको दक्षता अनुसार कुन जिम्मेवारीमा बस्न सक्नुहुन्छ सम्बन्धित तत्तत्का नेताहरूलाई लगेर म तपाईँलाई भेटाइदिन्छु र तपाईँले त्यो तपाईँको दक्षता अनुसारको जिम्मेवारी पाउनुहुन्छ भनेर मैले त्यो पनि भनिदिएको छु।
त्यसो भए भिडियोको अन्त्यमा छौँ।
त्यसको लागि मैले 98 5 93 4 25 मेरो नम्बर हो, मलाई फोन गर्नुहोस्। तपाईँको युट्युबबाट कसैले हेर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही जोडिन चाहनुहुन्छ भनेदेखि मलाई फोन गर्नुहोस्, म उहाँहरू तपाईँहरूलाई लगेर, किनभने अहिले तपाईँको नेपाली सेना, नेपाल पुलिस, सशस्त्र पुलिस, अनिखेरि तपाईँको यो चाहिँ निजामती संस्थानहरूमा काम गरेर, विदेशी नियोगमा काम गरेर, वैदेशिक रोजगारीमा काम गरेर आउनेहरू दक्षता अनुसारको, उहाँको सिप अनुसारको काम गर्नलाई उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर काम गर्न चाहनुहुन्छ भने उहाँहरू सबलाई स्वागत छ। उहाँहरूले सबैले खोजी पनि रहनु भएको छ कि अब हामी कसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर हामी देशलाई योगदान गर्ने, नेपाललाई कसरी चाहिँ हामीले समृद्ध बनाउनको लागि केही हाम्रो चाहिँ नि सिप प्रदर्शन गर्ने भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूको लागि ढोका खुल्ला छ। उहाँहरूलाई चाहिँ नि यदि मेरो नम्बरमा फोन गर्नुभयो भने म उहाँहरूलाई ल्याएर सम्बन्धित मान्छेहरूलाई भेटाएर म सहयोग गर्न तयार छु।
ठिक छ, त्यो तपाईँको सपना पनि पुरा होस्, तर यति बेला तपाईँहरूले जसरी नयाँ पुस्तालाई स्वागत गरिराख्नु भएको छ नि, भोलि नयाँ पार्टी आयो भने चाहिँ रासपालाई खतरा छ कि छैन भन्ने मेरो प्रश्न।
नयाँ पार्टी आएर रास्वपालाई केही पनि खतरा छैन। अब रास्वपामा जति बौद्धिक विद्वानहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई त्यो यो सरह बन्न त अर्को फेरि 5 वर्ष लाग्ला, 5 वर्षमा त देश त धेरै पछि परिसक्छ। त्यसो भए हुनाले बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू पनि आएर बरु उहाँहरूको योग्यता अनुसारको जिम्मेवारी यहाँ लिएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिका सबै सदस्यज्यूहरूले भनिरहनु भएको छ कि तपाईँहरू आउनुहोस्, हामी छोड्न तयार छौँ भनिरहनु भएको छ भनेपछि उहाँलाई किन खोल्नु पर्यो पार्टी नयाँ? होइन, नयाँ पार्टी केलाई चाहियो देशमा? त्यसो भए यो बनेको पार्टीमा आउने, यस्तो निष्कलङ्कित पार्टी, साहसी पार्टी, विद्वानहरूको पार्टीमा आउने हामी जस्तो मान्छे चाहिँ तपाईँको पेसा व्यवसाय गरे मान्छे, राजनीतिक नाममा रहन नजाने मान्छे, हामी उहाँहरूलाई सहयोग गर्न आइराखेका छौँ भने उहाँहरू जस्तो बौद्धिक मान्छेहरू आउनुहोस्, राजनीति जाने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ एकदम। हामी तपाईँहरूलाई स्वागत गर्न तयार छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे पलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति। यदि मभन्दा बौद्धिक व्यक्ति, यदि मभन्दा चाहिँ क्षमतावान मान्छे आउनुहुन्छ, भोलि नै म क्षेत्रीय सभापति छोडिदिन तयार छु। ल,
भनेपछि अहिले जसरी नयाँ पार्टी खोल्छु भनेर लागेका व्यक्ति छन्, ती व्यक्तिलाई रासपाले रातो कार्पेट ओछ्याउँछ।
ओछ्याउँछ, किनभने उहाँहरू निष्कलङ्कित दिनु पर्यो, निस्वार्थ हुनु पर्यो, उहाँहरूको सही बाटो हुनु पर्यो, त्यसको लागि रातो कार्पेट हुन्छ।
तर उहाँहरू आउँदै गर्दा त तपाईँहरू बाहिर फेरि ओझेलमा पर्नु होला नि, त्यो डर छैन?
उहाँहरू अर्कै, हामी ओझेलमा परेर हुँदैन, देश बन्नु पर्यो, देश बनाउने मान्छे आउनु पर्यो। यहाँ व्यक्ति ओझेलमा पर्ने सरोकारै छैन नि। कुरो भन्नु, यहाँ त देश बनाउने मान्छे चाहिएको छ। व्यक्ति भने त जस्तो हाम्रो सभापतिज्यूले भन्नुभएको छ, मैले ज्यान दिन तयार भएको छु, म ज्यानको बाजी लागेको छु, तपाईँहरू पदको लागि मरिहत्ते नहाल्नुहोस् भन्नुभएको छ। हामी पदको लागि आएकै होइन, छाती फुकाएर सहयोग गर्न आएका हौँ।
ठिक। अब उपनिर्वाचनको लागि तपाईँलाई बधाई शुभकामना पनि छ।
अब उपनिर्वाचनको मलाई कुरा नसोध्नुहोस्, उपनिर्वाचनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ है। तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्, तपाईँको रेकर्डै भइराखेको छ। ढुक्क हुनु, ताराबहादुर कुँवरको मुखमा सरस्वतीले पास गरेको छ। रूपन्देही 3 भन्छन् कि के भन्छन्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमतले जित्छ। ल, लेखेर राख्नुहोस्, अब धेरै कुरा नबोलौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद, नमस्कार।